भनेको त मान।
के भयो तँलाई? फेरि त्यही सपना देख्न थालिस् होइन?
आफूलाई यहाँ कस्तो तनाव छ, यो केटो यसै कराउँछ। चुप लाग।
भो भो, के के राजनीति गर्छ भन्दा दिउँसभरि कता डुल्छ, भएन भनेर कुन हजुरबाको कुन डायरी पढाएको छ। यहाँ रातभरि सपनामा हल्लाखोर।
नकरा, चुप।
ए यसको गन्थन।
होइन, यो मान्छे को रहेछ? सपनामा आएको गर्छ यार। अग्रगामी परिवर्तनको लागि अब तपाईँहरूको सहयोग मलाई चाहिएको छ।
राजनीतिमा परिवर्तन देख्नुपर्छ, हुनु हुँदैन। कुशल, तैँले यो कुरा जान्नै सकिनस्, अब जान्नेछस्, हेरिराख।
अब हामी नेताहरूको पछि लागेर हुँदैन, किनभने विद्यार्थी आन्दोलन विद्यार्थी हितको लागि हुनुपर्छ। अरे एकछिन है त। ओइ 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 रबिन,
के भयो?
हेर्न यार, सपना मैले सधैँ देखिरहने मान्छेलाई मैले देखेँ नि बाटोमा।
ह्या फेरि दिउँसो सपना देखिस् क्या हो? बाटोमा देखेपछि पुलिस पनि होला, कहाँ बस्दो रहेछ थाहा पाइस् होला। अनि कि सपनामा जस्तै गरेर ह्या भनेको त मान भनेर बसिस्।
हे सिरियस हुन्छस् कि?
नरिसा न ए नरिसा, तँलाई त्यसको हुलिया थाहा छ? त्यसको अनुहार सम्झिन्छस्?
सम्झिन्छु नि, त्यही अनुहार त हो, रातभरि सपनामा दुःख दिइरहने साला अनुहार।
बास अब पार आउँछ। ल हिँड अनुसन्धान विभागमा, यहाँ त्यो मान्छेको स्केच बनाएर तँ पवनकोमा आइज, म त्यहीँ हुन्छु है त।
ए ल हुन्छ,
ओए ल्याइस स्केच?
ल्याएँ नि, यही हो हेर।
अरे यही मान्छे हो तेरो सपनामा आउने? यो कसरी हुनसक्छ?
के कसरी नि, तँ यसलाई चिन्छस्?
चिन्छु नि, तैँले मान्छेलाई बाटोमा देখিस् रे, यो मान्छे अहिले नेपालमै छैन।
होइन, को यो मान्छे?
यो मेरो साथी सुयोग हो, मेरो काका पर्नेको छोरा। हामीहरू गाउँमा सँगै स्कुल पढ्थ्यौँ। अनि अहिले त अमेरिकातिर छु भन्छ, कहिलेकाहीँ फेसबुकमा पनि भेट हुन्छ। अनि अमिर भएको सुयोगलाई तैँले नेपालमा कसरी देखिस्? अनि सुयोगले तँलाई सपनामा आएर कसरी हैरान पार्यो?
त्यो त मलाई के थाहा भयो र? बरु यसो कन्ट्याक्ट गर्न, नेपालमा रहेछ भने एकपटक भेटौँ क्यारे।
ल है त,
अनि स्थानीय लेभलमा कस्तो छ, स्थानीय लेभलबाट सुरुवात गर्नुपर्ने कुराहरू तपाईँले सुरुवात गरिदिनुहोस् र केन्द्रबाट गर्ने कुराहरू मैले माथिबाट गर्नेछु। त्यसको लागि तपाईँले आफ्ना कार्यकर्ताहरूलाई प्रशिक्षण दिइदिनुहोला।
ओहो नेताज्यू, सलाम।
अनि सलाम भाइ, ल आओ, ठिकै छ।
के छ भैरव?
ठिक छ।
अनि कलेजतिरको राजनीति कस्तो छ?
के हुनु, त्यो अर्को गुटको मनमानी छ। त्यो कुशल केटाहरू जम्मा पारेर खुब दर्शन छाड्दै थियो। यही ताल हो भने अबको आउने सोबीमा स्योर हारिन्छ नेताज्यू। दिमाग खराब छ यहाँ फ्लाइट।
केन्द्रतिर पनि चौपट छ राजनीति। अब भन नि त, ल अब म के गर्नु पर्छ?
शहीद बनाइदिने त्यसलाई, अनि त्यसको लासमा हामीले राजनीति गर्नुपर्छ, नभए हाम्रो गुटुमा लाग्दैन नेताज्यू। केही सोच्नुहोस्।
भैरव, सक्छौ त त्यसलाई शहीद गराउन?
अरे नेताज्यू, आदेश त दिनुहोस्। यो भैरवको दायाँ हातको खेल हो ती।
त्यसो भए सिद्धिदेऊ त्यसलाई।
के गरेको? ला चिया खा।
बधाई छ तँलाई।
ए किन, के भयो?
सुयोग अहिले नेपाल आएको रहेछ।
ए हो र? अनि
अनि के अब उसलाई भेट्ने नि?
प्रवीण, सन्चै छौ?
सन्चै यार।
अरे जगत जङ्ग।
को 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 जगतजङ? जगतजङ त मेरो बाजेको नाम हो।
के भयो यी दुवैलाई?
अब ढुक्क भए, मेरो सपनामा आउने मान्छे उही हो। सुयोगजी आउनुहोस्, तपाईँलाई म एक थोक देखाउँछु।
के गर्छन् यी दुवैले? म त बुझ्नै सकिनँ।
सुयोगजी आउनुहोस्, बस्नुहोस्।
संयोग नै भन्नु पर्ला, मेरो र बाजेको अनुहार मिल्छ नि, त्यसैले तपाईँले मलाई जगतजङ भनेर बोलाउनु भएको।
खोइ तपाईँको बाजेलाई त मैले कोही देखेकै छैन, तर कसरी भने मलाई पनि थाहा छैन।
ए, एकछिन पर्खिन्छु है त। सुयोगजी, कतै न कतै हाम्रो सम्बन्धको तार जोडिएको हुनुपर्छ, जसलाई मेरो बाजेको डायरीले झल्काउन सक्नेछ। लिनुहोस् मेरो बाजेको डायरी, पढ्नुहोस्।
तिमीहरूले मलाई किन छोडेर आएको? होइन, यो कुशल पारा के हो? त्यही डायरी पढेर त पागल बनिस्, अब सुयोगलाई नि पागल बना। अनि यो सुयोगलाई के भएको नि? कुशललाई देख्ने बित्तिकै कुशललाई मात्र हेरिरहन्छ, मोहन लागे झैँ गरेर। ल तिमीहरू डायरी पढेर बस्छ कि मुखामुख गरेर बस्छ? म लागेँ, पछि हामीलाई।
जा जा जा।
मानवीय जीवन धेरै उतार चढाव युक्त हुन्छ। यसले उन्मुक्तिका लागि अनेक प्रकारका कर्महरू गर्दछ।
अस्ति इन्द्रचोकमा जनमुक्ति र स्वतन्त्रताको लागि जोरदार भाषण गर्ने एक युवकले आज देवदूत नै बनेर मलाई बचाए। पछि उनले आफ्नो परिचय दिएका थिए।
म गङ्गालाल, गङ्गालाल श्रेष्ठ, रामेछापबाट।
बिस्तारै हामी बीचको सम्बन्ध मित्रतामा बदलिँदै थियो। समयान्तरमा उसको विचार र व्यक्तित्वबाट मभन्दा बढी मेरी बहिनी हसिना नै प्रभावित भई। मैले पछि मात्र थाहा पाएँ उनीहरू प्रेम गर्छन् एक अर्कालाई। त्यस लगतै उनीहरूको विवाह पनि भयो। दिनहरू बित्दै थिए।
जिन्दगीका ती कैयौँ पल जो समयको कोखबाट जन्मिएर समयको चितामा खरानी भए, आज मेरो सामु उभिए।
गङ्गालाल, तिमी यहाँ
अरे जगतजङ,
यस्तो सुनसान ठाउँमा आखिर तिमी के गर्दैछौ यो?
चुप चुप नबोल अहिले, आऊ भित्र आऊ आऊ।
होइन, त्यस्तो मेरो गङ्गालाललाई के भयो आज? हरेक दिन प्रहरीहरू तिमीलाई खोज्दै म कहाँ पनि आउन थालेका छन्। होइन, के उपद्रव गर्दैछौ आजकल तिमी?
अरे जगतजङ, तिमी पनि म पनि कहीँ उपद्रव गर्छु? मैले जे गर्छु समाज हितका लागि गर्छु। म मर्छु त देशका लागि मर्छु।
यिनका दर्शनका कुरा। अनि ती पुलिसहरू?
मैले केही गरेकै छैन।
केही नगरी सरकार कसैको पछि लाग्दैन। तिम्रो कुरा सुन्दा यस्तो लाग्छ गङ्गालाल, तिमी सरकारको विरोध गर्दैछौ। आजकल तिमीलाई देखेर रिस उठ्छ गङ्गालाल।
त्यस्तो किन नि जगतजङ?
अझ त्यस्तो किन? तिमी सरकारको विरुद्ध षड्यन्त्र गर्नेहरूसँग मिलेछौ होइन?
तिमीले गलत बुझ्यौ जगतजङ, म कुनै षड्यन्त्रमा छैन। हो, मेरो विचार स्वतन्त्र अवश्य छ। म जरुरत बेजरुरत जो कोहीको अगाडि पनि उम्लिएर आउँछु। यो देशको दुर्व्यवस्था देखेर उम्लिन्छु, पशुहृदय शासकहरू देखेर उम्लन्छु।
लु भो, तिम्रो कुरा सही हो, तिमी षड्यन्त्रमा छैनौ र विद्रोहमा पनि छैनौ, तर यो बकबक किन? हेर गङ्गालाल, तिम्रो यो बकबकले न देशको दुर्दशा दूर हुन्छ न यहाँको जानिने शासन नै। पहिला तिम्रो आफ्नो घरको उद्धार गर्ने प्रयास त गर, अनि बल्ल सरकार सुधार्ने विचार गर्नु।
हो जगतजङ, माफ गरिदेऊ, म तिमीसँग यो विषयमा कुरा गर्न चाहन्न।
चाहनुपर्छ, विवाद गरिनुपर्छ। म तिम्रो केवल साथी मात्र होइन, धेरै थोक हुँ। तिमीलाई देख्न साथ।
जगतजङ, यो शासनको विवादमा तिमी र म भिन्न छौँ। तिमी पहिलो कुरालाई उचित सम्झिन्छौ केही कारणले र म दोस्रोलाई अर्कै कारणहरूले। तिमी आफ्नो प्यारो कल्पनाको लागि आफ्नो अडान छोड्न सक्दैनौ र मैले पनि सक्दिनँ।
तिम्रो कल्पना के हो? खोइ मैले पनि सुनौँ त।
मेरो कल्पना यो हो कि जो व्यक्ति समाज या राष्ट्रको नाशको लागि बाँच्दछ उसको सर्वनाश होस्। मेरो कल्पना यो हो कि यस्ता दुष्ट व्यक्तिनाशक सत्ताको जहानिया र शासनको सर्वनाशमा मेरो पनि हात होस्।
गङ्गालाल, तिम्रा यी हातहरू दुर्बल छन्। तिमी जोसँग पन्ध्राउन जाँदैछौ स्वयं अपाहिज हुनेछौ, नष्ट हुनेछौ।
अरे जगतजङ, नष्ट हुनु त यहाँको नियम नै हो। जो सम्हालिएको छ त्यो बिग्रन्छ नै। हामीले दुर्बलताको डरले आफ्नो कामकी मार्छ रोक्नु हुँदैन। तिमीलाई थाहा छ, कामका समय यी हातहरू दुर्बल हुँदैनन्।
बरु एकाएक भगवानका हजारौं भुजाहरूको शक्ति ममा प्रवाहित हुन्छ।
गङ्गालाल, थाहा छैन तिम्रो दिमागमा कुन विध्वंसको ताडना चलिरहेको छ। खैर, म तिम्रो साथी भएर तिम्रो सामुन्ने हात फैलाएर दान माग्दैछु। बिन्ती, मेरो बहिनीको जीवनलाई बिचलीमा नपारिदेऊ। ऊ तिमी बिना मर्छे। मलाई यति त दान देऊ, उसको सिन्दुरको दिन्छौ नि होइन?
चिन्ता नगर जगतजङ, उनी मेरी हुन्। उनको साहसलाई म चिन्दछु। र कुरा रह्यो दानको, म यहाँ बलिदानको कुरा गरिरहेछु र तिमी मसँग दान माग्छौ। याद राख, दान दिनेवालाले दिन्छ र मात्र प्राप्त गर्नेले त्यसको लाभ लिन्छ। तर बलिदान दिनाले समग्र समाज, देश र सम्भवतः विश्वले नै लाभ प्राप्त गर्न सक्छ।
तैपनि त गङ्गालाल, बलिदान दिएर मात्रै देश सुध्रिन्छ भन्ने पनि त छैन। त्यसैले छोडिदियो विद्रोह। आऊ।
तिमीले भने जस्तो कहिले हुँदैन जगतजङ, त्यसैले जाऊ।
आखिर तिमी के चाहन्छौ?
जे मैले गर्न सक्छु गर्छु नै, जरुरत पऱ्यो भने जरुर।
षड्यन्त्र, विद्रोह, स्वयंको बलिदान?
हो अवश्य, हो हो हो।
हे भनेको त मान।
मेरो कुरै नसुनी पर पुगेको गङ्गालालको मन्द मन्द पश्चात केही बेरमा शान्त भए, परन्तु मेरो मनमा विचारहरू शान्त भएकै थिएनन्। द्रुत गतिले पाइला चाल्दै
सुयोगजी, चिया लिनुहोस्।
घर आइपुग्दा मनका सबै भाव शान्त भइसकेका थिए।
अनि डाडी पढिसक्नु भयो त?
थोरै मात्र बाँकी छ, अब सकिने आँट्यो। सधैँ जसो आज पनि नित्यकर्म सकेर मन्दिर गएको थिएँ। त्यहाँ जे देखिरहेको थिएँ त्यो मेरा लागि अकल्पनीय थियो।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि।
गङ्गालाल,
दाइ, दाइ, दाइ।
के भयो बहिनी, किन हत्याएकी?
पारी अड्डाका दरबानले दिएका मलाई। उहाँले मेरा लागि लेख्नुभएको चिठी अरे, पढेर सुनाउनु त मलाई।
प्रिय नानी, जन्मान्तरको माया, यो जन्ममा मैले तिमीलाई जुन धोका दिएको प्रतीत भएको छ त्यसको लागि मलाई माफ गरिदेऊ। यो जन्मको वचन पूर्ति हेतु म फेरि आउनेछु। त्यसैले मेरो मृत्युको शोकमा एक थोपा अश्रु नबगाउनु। ती अश्रुहरूले निसन्देह मेरो समर्पण र बलिदानलाई पाप र अपराधको कोटीमा पुर्याउनेछ। मेरो अन्तिम विदाईमा यो स्मरण राख्नु कि गङ्गालाल के चाहन्छ, यो सायद तिम्रा दाइले जान्नै सकेन। सुन, त्यो चाहन्छ नेपालीहरूको भावी पिँढीहरूका लाखौँ लाख मनहरूको अखण्ड अतुल राज्य अनि उनीहरूको स्वतन्त्रता र सार्वभौम सत्ता। होइ तिम्रो गङ्गालाल श्रेष्ठ।
चिन्ता नगर बहिनी, ऊ त्यो उदाउँदै गरेको सूर्यलाई हेर त, यसलाई पनि गर्व भयो होला कि आज यसकै प्रकाशमा एकजना युवक देशको निमित्त शहीद बन्यो। तर याद राख बहिनी, त्यो गङ्गालाल एक दिन फेरि आउनेछ र मलाई गौरवको साथ भन्नेछ, मेरो विचार परिवर्तन भइसक्यो जगतजङ।
वास्तवमै मरेर हुन्न हामीले, बाँचेर देश बन्दछ, माटो छोएर उठिदेऊ यो मनले मेरो भन्दछ। त्यसैले अब म देशका लागि मरेर होइन, बाँचेर काम गर्छु।
गङ्गालाल, मैले मेरो सबै पुरानो कुराहरू सम्झिएँ।
मैले पनि सम्झेँ जगतजङ, साँच्चीकै तिमीले भने जस्तै यो गङ्गालालको पनि विचार परिवर्तन भइसक्यो।
कलेजमा देश सुधार्ने भन्दै राजनीतिमा मरिमेट्ने कुशलजी तपाईँ नै होइन?
हजुर हो त।
बधाई छ तपाईँलाई। ल अब देश बना, देश बनाउँदा बनाउँदै मर।
जगतजङ, के भयो तिमीलाई?
के गर्छ?
गङ्गालाल, अब मर्ने पालो मेरो।
मेरो विचार बदलेर आफू फेरि किन बदलिएको जगतजङ? रबिन, रबिन!
कुशल, के भयो तँलाई? सुयोग, के भयो कुशललाई? पख, म एम्बुलेन्सलाई फोन गर्छु।
भो रबिन, पर्दैन। ओ भो रबिन, पर्दैन।
के पर्दैन? फिल्महरू यो लास्ट डायलग बनाउनलाई नकरा। Hello, hospital, ambulance.
Gangalal, देशको लागि अब मर्ने पालो मेरो।
जगतजङ, के भन्दैछौ? तिमीलाई केही हुँदैन। यसरी लाचार बनेर देशका लागि प्राण अर्पेर मात्र के हुन्छ? तिमीले नै भनेका होइनौ, मर्नु मात्र देशभक्ति होइन, बरु बाँचेर नै देश हितका लागि काम गर्नु पो सच्चा देशभक्ति हो, होइन? तिमी इतिहासलाई हेर, भूतकाललाई स्मरण गर, अनि एउटा सत्य जान्नेछौ, केवल मृत्युवरण गर्नु मात्र बलिदान होइन। मेरो अनुभव अनुसार ख्याल राख जगतजङ, पहिले म मरे, देशमा प्रजातन्त्र आयो, पछि अरू कति मरे, देशमा लोकतन्त्रसँगै गणतन्त्र पनि आयो। आखिर के भयो? तन्त्र परिवर्तन सिवाय केही बदलिएन। र अब तिमी पनि मरेर के हुन्छ जगतजङ? जसरी देशहितका लागि सोच्नेहरू लगातार शहीद भए देशको निस्वार्थ विकास एवं उन्नति कसले गर्छ? देशको बागडोर सम्हाल्ने कर्मठ देशभक्त को हुन्छ?
मरेर हुन्न हामीले बाँचेर देश बन्दछ, मरेर हुन्न हामीले बाँचेर देश बन्दछ।
त्यसैले देशका लागि मर्ने र मार्ने भावनाको परित्याग गर अनि उठ देशलाई बाँचेर बचाउनका लागि।
माटो छोएर उठिदेऊ, माटो छोएर उठिदेऊ, यो मनले मेरो भन्दछ। मरेर हुन्न हामीले बाँचेर देश बन्दछ। हा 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 आहा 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 आहा